मिस।
मिसको जुत्ता त एकचोटि पाएको त छैन त। देखाउनु त माथि देखाउनु त, यसलाई यस्तो गर्नु त, माथि ल्याउनु, माथि ल्याउनु, माथि ल्याउनु न।
यताबाट आउँदै थिएँ है, यताबाट आउँदै थिएँ है, यता ल्याए त माथि कति ल्याउनु त?
खोइ यताबाट
सक्नु पर्ने उभिन पनि यहाँ हातै खुट्टा थरथर कामिसक्यो यहाँ यो ट्रकमा।
एकचोटि फेरि, एकचोटि फेरि माथि गर्नु त, धेरै माथि नगर्नु, पाइप लाटा च्याप्चिएला फेरि।
ल ए कच्चो कच्चो पिँडालु।
भन्नु मान्छे गमराङ्गे खस्छ तल अहिले।
I love you.
मरे अब सक्यो। अब गुरुजीले एक नम्बर भन्दा ब्याक गियर हानिदिन्छन्।
ओके, सबैजनालाई यो जानकार गराउनको लागि हामी यहाँ आएको हौँ। छक्का पन्जा 3, छक्का पन्जा 1 देखि 3 सम्म आउँदाखेरि यस्तै माया पाएको छौँ।
घटस्थ
सो हजुरहरूसँग हामी आशीर्वाद लिन आएको हौँ र चुलै निम्तो पनि भन्न आएको हौँ।
अब हाम्रो एकजना एकदमै चर्चित गायिका हुनुहुन्छ हाम्रो हामीमा एन्जेला रेग्मी, दिलको भित्तामा।
के भइरहेछ? रेग्मी।
हाय हाय, उहाँलाई निम्ति हो त।
अहिले हाम्रो छक्का पन्जा 3 मा यता न उता जान्छौ कता एन्जिला आऊ मेरो माझमा।
कता पर्यो।
पन्जा तीन आयो हल हलमा,
छक्का पन्जा 3
छक्का पन्जा तीन घटस्थापनाको दिन। हाम्रो पालामा पहिला स्कुल जाँदाखेरि त्यो चप्पल छिन्यो भनेदेखि है, त्यो चप्पलमा एउटा सानो लोतीले बाँधेर गाँठो पारेर स्कुल जान्थ्यौँ। अनि त्यस पछाडि त्यो सुरुवालको इजार छिन्यो भने इजार गाँठो पार्ने हुन्थ्यो। अहिले त साउका छोरीहरू त यस्तो सर्ट पो माथि माथि गाँठो पार्छन् त। के गरे यो?
सर्ट गाँठो पारेको होइन क्या माग्ने, पेन्ट फुस्किन्छ भनेर सर्टले समातेको हो।
के गाँठो पारेर? यसो खुस्किने प्यान्ट किन ला त? यस्तो उमेरमा त प्यान्ट खुस्के पनि समात्ने केटाहरू थुप्रै पाइन्छ त।
अब यो दिलको भित्तातिर लागौँ, अब ऊ रात पर्न लागिसक्यो होइन?
नानी भित्तामा यसो ठड्याउने केटाहरूको फोटो त होला, तर यहाँ पनि खोज्न पाइन्छ, यहाँ पनि रेडी छ।
विचार गर्नु पर्ला, धेरैजना देखिरहेको छु नि त।
ओके, अब एन्जेला रेग्मी बहिनीको एकदमै राम्रो स्वर छ, त्यो स्वरमा झुम्नुहोस्। ब्लाउजहरू पुरा रेडी हो, आज केटाहरू पुरा रेडी भयो नि हो,
खोइ त आवाज नै सुनिन, खोइ हल्ला खोइ सबैजनाको।
आज केटाहरू पुरै हल्ला भयो नि त।
Thank you.
ओके, ल हामी बिदा लिउँ है त।
केटाहरूलाई पुरै पुरा दियो, पुरा खैनीको डब्बा जस्तो कच्चा कुचिक नपरिकन पुरै माया दिने है।
ल पुरै फेरि पनि घटस्थापनाको दिन छक्का पन्जा 3 भन्दै सम्पूर्ण प्रहरी र ट्राफिक प्रहरी सरहरूलाई thank you very much यो कार्यक्रम गर्न दिएकोमा। अब हाम्रो सकियो, यो अन्तिम प्रस्तुति हो। तपाईँहरू इन्जोय गर्नुहोस्, उहाँको गीतमा नाच्नुहोस्, झुम्नुहोस्, छक्का पन्जा हेर्न घटस्थापनाको दिनबाट हलहलमा आउनुहोस्। Thank you.
सबैको नाम पछाडि जी राख्नुपर्छ। हुँदा हुँदा यो
हाजिर हो।
दीपिका र स्वस्तिनी, प्रियङ्का र वर्षा, संजोगपछि लागिरहेछ कसलाई माया गर्ला।
किरण के सिराता मुखले मुखानु जस्तो एकचोटि हेर्नु पनि फिल्म रहेछ कस्तो।
छक्का पन्जा तिन है, छक्का पन्जा तिन, ठुलो खसी किन, ठुलो खसी खाएपछि फिल्म हेर्न हिँड।
यस स्थापनाकै दिन छक्का पन्जा 3 घटस्थापनाकै दिन।
म त यस्तो खतरा नाच दिन्छु कि यस्तो एकचोटि घुम्दाखेरि दुईजना मान्छे लड्छ, खतरै हो नि त म त। के
उसको घर चाहिँ यहाँ इमाडोलमा, ऊ नाच्यो भनेदेखि त 2 रेक्टर जतिको भूकम्पै जान्छ होइन?
हो? अनि के कसले मेसेज गर?
होइन, मोबाइल देखाएको यसो मोबाइल पनि छ भन्ने कुरो हुनु पर्यो नि त।
हुनु पऱ्यो। मैले
यहाँ सबैले खिचिरहनु भएको छ, बत्ती बालिरहनु भएको छ, ठिकै छ, राम्रै छ।
त्यही भएर मैले पनि यसो मोबाइल तलसम्मै जान्छ होइन, कहिलेकाहीँ देखाउनु पर्ने यस्तो माथि राखेर यसो यसो गरेर हिँड्छु।
आजभोलि मान्छे बाटोमा कुरा गर्नु पऱ्यो, अलि महँगो खालको नयाँ मोबाइल किनेको छ भने चाहिँ कुरा त्यत्तिकै गर्नु पऱ्यो। अनि के छ दिदी हालखबर के हुनु र हो, एकदमै ठिक छ भने हेर्नु जहिले पनि दसैँ आइसक्यो, बुढा पनि के गर्ने, खसीको नि कुरा छैन, अनि अब अस्ति मोबाइल किन्यो यस्तै।
अस्ति त्यस्तै भयो, त्यो असनतिर गएको एक ठाउँमा बाटो भुलिएछ, दाइ न्यु रोड जाने कताबाट हो भनेर भनेको, हातमा त्यो आइफोन भर्खर नयाँ किन्नु भएको रहेछ। यसो गर्नु तपाईँ यहाँबाट यता जानु, त्यहाँबाट यता जानु है, अनि यता घुमिया छ, यस्तो गरेर यस्तो गरेर फुत्त पुगिन्छ अरे।
अनि कति ठाउँमा चाहिँ कहाँ कहाँ गाउँतिर गयो भने मान्छेहरूको हजुर यहाँ मोबाइल टिप्छ भन्छ। अनि मैले भने पहिले खसाल्नु न, अनि टिप्छ कि टिप्दैन थाहा हुन्छ। किन नटिप्नु, जसले टिप्छ।
जसले पनि टिप्छ।
अब के गर्ने?
अब केही नगर्ने दाइ, मलाई लागेको यो हेर्न, यो पाइन्ट आज मैले लगाएको होइन, यो पाइन्ट लगाएपछि एउटा नयाँ कुरो दिमागमा आयो कि यो पाइन्ट र जुत्ताको चाहिँ के हुँदो रहेछ भन्दाखेरि, पाइन्ट चाहिँ के हुँदो रहेछ भन्दाखेरि जति उमेर धेरै भयो त्यो पाइन्ट त्यति माथि लाउने हुँदो रहेछ, जस्तै राजेश हमाल दाई यहाँ माथि लाउने, यस्तो गरेर माथि लाएर यस्तो हिँड्ने यस्तो।
अब त तल त लाउन नि सक्नु पर्यो, उमेर गएको। कुन दिन राख्नु।
अनि त्यसपछि अहिले आएको नयाँ हिरो नयाँ जेनेरेसनका भाइ बहिनीहरूको पाइन्ट त यहाँ तल हुन्छ हौ, यस्तो हुन्छ, पुरै भित्र लाउने पनि आधी देखिरहेको हुन्छ।
यहाँको हड्डीले झन् अहिलेसम्म अड्याएको छ, हड्डीले ठाउँ छोडिदियो भने प्यान्ट झरेर तल पुग्छ। अनि जुत्ताले गाली गर्छ, त माथि जा न आफ्नो ड्युटी गर्नु, म तल छँदैछु नि।
अनि जुत्ताको चाहिँ के हुँदो रहेछ भन्दाखेरि भर्खरको यङ केटाहरू हुन्छ नि त, भर्खर 18 19, हामी जस्तै, तपाईँ जस्तै, तपाईँ नि 18 वर्ष होइन आइसीमा।
हामी जस्तै, म जस्तै हो नि।
अनि त्यस पछाडि जुत्ता के हुँदो रहेछ भन्दा यहाँ माथिसम्म बान्ने, तुना बान्दा बान्दा आधी घन्टा भर्याङबाट घरबाट निस्किन लाग्यो, तुना बान्दा यहाँसम्म बाँध्न पर्ने। किन भन्दाखेरि त एकदम जोस हुन्छ नि त, कसलाई कहाँ कुटिन्छ र कसले लखेट्दाखेरि भाग्नुपर्छ थाहै नहुने, त्यो भएर माथिसम्म हुँदो रहेछ। उमेर बढ्दै गएपछि जुत्ता छोटो छोटो तल तल, जस्तै म 40 कटिन हेर्नु न यो जुत्ता कहाँ छ। अब योभन्दा पनि बुढेसकाल भएपछि त यो पछाडिको हुँदो रहेछ क्या, ल्याप्रेको छिराउने त्यत्तिकै ल्यापार ल्यापार हिँडिहाल्ने।
त्यसपछि त त्यो औँलाले त्यो उही गर्दैन अनि चप्पल लगायो नि।
चप्पल होइन, यस्तो जुत्तै हो तर पछाडि हुँदो रहेछ कि यसो छिराएपछि हुने कि।
अब हामी दुईजना मात्रै कुरा नगरौँ, अब हाम्रो निर्देशकलाई बोलाउनु पर्यो।
एकजना त्यो उमेर गइसक्यो तर हेर्दा च्वाक देखिने बुढी मान्छेलाई बोलाउनु न।
उमेर गएको हेर्दा च्वाक को हो?
दिपाश्री निरौला।
म्युजिक बजाऊ।
भन्ने फिल्म छक्का पन्जा तीन घटस्थापनाकै दिन, हे छक्का हे छक्का आयो
छक्का पन्जा तीन, छक्का पन्जा तीन, यो हल हलमा छक्का पन्जा तीन,
छक्का पन्जा तीन घटस्थापनाको दिन, हे छक्का पन्जा तीन घटस्थापनाकै दिन।
माया भन्छ माग्ने बुढा जाइले हाइको बुद्धि मुन्द्र देख्ने कहिले।
राजा राजा भनी हिँड्ने दीपक राजगिरी बुढेसकालमा पाउडर किन घस्छिन् दिपाश्री।
किन गच्छिन् दिपाश्री?
दीपिका र स्वस्तिमा प्रियङ्का र वर्षा संजोगपछि लागिरहेछ कसलाई माया गर्ला।
किरण केसी राता बोक्रे मुखा हानु जस्तो
एकचोटि हेर्नै पनि फिल्म रहेछ कस्तो।
छक्का पन्जा तीन है, छक्का पन्जा तीन, ठुलो खसी किन, ठुलो खसी खाएपछि फिल्म हेर्ने।
छक्का पन्जा तीन घटस्थापनाको दिन, हे छक्का पन्जा तीन घटस्थापनाकै दिन।
आजको दिनमा दिपाजी, अब दिपाजीलाई पहिलो प्रश्न, आजको दिनमा
जनता जान्न चाहन्छ
छक्का पन्जामा के छ? तपाईँको श्रीमान छ?
तपाईँको श्रीमती छ?
घरमै छ।
मेरो पनि घरमै छ।
कहाँबाट हुनु छैन।
ए मलाई सबैले श्री भन्छन्, मैले सबै कुरा मानिहाल्छु, श्रीमान भएन।
ए यो दिपाश्रीको अहिलेसम्म बिहे किन नभएको भन्ने कुरो पत्ता लगाएँ नि मैले। किन? लुगा लाउने ढङ्ग छैन, बिहान धोएको लुगा सुकेन, के लाउने के लाउने, झ्यालको पर्दा झिकेर बेरेर हिँडे, थुक्क बेजत यार।
माथि नउठा न, लाज हुँदैन कति न। हेर्न उहाँ जोगीको फिल्म खेल्यो भन्दैमा के पहेँलो लुगा लाउनु पर्छ? दीपक राजगिरी जोगी भनेर जिस्काउँथ्यो, पहेँलो लुगा लाएर हिँड्छ बा।
यत्रो बेर मैले झ्यालको पर्दा भन्ठाने खास झुल रहेछ।
झुल झुल नभन माग्ने बुढा, यसमा हुन्छ तेरो ठुलो भुल।
माग्ने बुढा रे, बुढा नि भन्छन्, बुढा पा छैन अहिलेसम्म।
अब के गर्नु, बुढा पाएको छैन माग्ने बुढा भनेर रहर पुऱ्याउनु पर्यो, के गर्नु अब? यस्तै रहेछ जिन्दगानी, कर्कलाको पानी। गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, अहिलेसम्म माग्ने बुढा आफ्नो त पोइ छैन।
मै छैन, मै छैन।
ल भाइले भयङ्कर राम्रो फोटो खिच्यो भाइ, त्यो ड्रेस जस्तै कालो चाहिँ ननिकाल है, अलि सेतो सेतो निकाल है।
Thank you very much.
अब यहाँ गीत कसले गाउँछ?
यो गीत हजुरहरूलाई थाहा छ छक्का पन्जा 3 कहिले आउँछ?
यहाँ गीत कसले गाउँछ? अब
कहिले आउँछ? कहिले आउँछ? घटस्थापनाको दिन 24 गते, राइट, सबैजनालाई राइट। अनि हजुरहरूलाई छक्का पन्जा 3 को सबभन्दा धेरै राम्रो कुरा चाहिँ के लागेको छ?
अहिलेसम्म दिपाश्रीले बिहे नगरे राम्रो लाग्यो।
कति बिहे नगरेको भने त अहिले यो लगन खेलको बिचमा एकजना केटालाई लिएर आएर यहाँनिर उ गर्छु, अनि के बिहेको पैसा बिहोर्ने हो?
गर्ने हो?
गर्ने हो?
ल हात ठडाउँ त बिहे गर्न चाहनेले।
ऊ
साला 70 कटेका मात्रै हात ठडाइरहेछन् यार।
छँदै छैन, यङ जेनेरेसन त छैन, हात तलतिर तलतिर पो लाग्छ त।
70 कटेकामा कति
त्यो चाहिँ होइन, हाम्रो गाउँतिर पहिले चाहिँ यस्तो रुख चढेर घाँस काट्ने हुन्थ्यो, अनि घाँस काट्दै गयो सजिलो सजिलो महिलाहरूले टुप्पामा काट्न बाँकी रहन्थ्यो नि, हो त्यस्तै हुन्थ्यो। माथि छग्राको तल छैन।
ए धान गहुँको कुरा नगरौँ न, जमरा राख्ने दिन के हुन्छ रे?
छक्का पन्जा 3 आउँछ मिस।
छक्का पन्जा 3।
Thank you विद्यार्थी, thank you student.
हुन्छ miss, अब मलाई के सजाइदिनु? लुकेको जिउमा लुकेको बल हुन्छ।
हो,
70 किनभने अहिले त 65मै वृद्ध भत्ता पाइहालिन्छ नि, होइन? वृद्ध भत्ता लिने, बुढाबुढी छक्का पन्जा हेर्न जाने।
कति रमाइलो हो कि हल्का रमाइलो।
70 कटेका रमाइलो। 70 कटेकाको मात्रै बल हुन्छ भन्ने चाहिँ कसरी थाहा पाउनु भयो हजुरले?
ए किन थाहा पाउँदैन नि? नभए यहाँ यसरी उभिएर हेर्न सक्नुहुन्छ हाम्रो कार्यक्रम।
ए अनि उभिँदै पनि बिहे गर्न सक्छ नि त?
ए माग्ने बुढा छाछडा नबोलै।
अब के गरौँ?
अब के गरौँ भन्दाखेरि जितुनेपाल
ए
हजुर,
एउटा केटा खोजौँ नि त।
केटा
केटा खोजौँ नि त, एङ्करिङ गर्न।
एङ्करिङ गर्नलाई केटा किन खोज्नु?
म त खालि रेडी हुन्छ यार, म बिहा गर्न रेडी भएँ भनेर।
त्यही त।
ल
भाइ फेरि उभिरहेको छ उहाँ, कति न के के गरौँला भनेर हेर नि त्यहाँ।
भाइ त एकदम यत्तिकै हो,
नि यो भाइले अघिदेखि आश गरे।
ज्यान बनाएर बसेछ बिचरा।